आज भएको सौर्य एयरलाइन्सको एयर दुर्घटना मूलत हामीले दुई किसिमले हेर्नुपर्छ जस्तो मलाई लाग्दछ। अहिले व्यापक रूपमा प्रचारमा आइरहेको यो एयरलाइन्स वास्तवमा यसरी यात्रु बोकेर उडेको प्लेन थिएन। यो टेस्ट फ्लाइटको दौरानमा उडेको थियो र यसमा आफ्नै एयरलाइन्सभित्रका स्टाफहरू धेरै थिए, जबकि हामीले सोसियल मिडियाहरूमा, छापाहरूमा मनज्ञ रूपमा चाहिँ नि यो सरकारलाई दोषी ए कति प्लेन दुर्घटना गर्छौ, कति ज्यान लिन्छौ भन्ने कुराहरू रह्यो। यसमा महज एयरलाइन्समा को चेकिङ, यसका चाहिँ नि प्लेनका पाटपूर्जादेखि लिएर यसको उत्पादन ग्यारेन्टी सम्पूर्ण चेक त गर्नुपर्ने नै छ। यो टेस्टको दौरानमा भएको एकदम बिजी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यदि त्यो दृश्य, त्यो प्लेन गएर यात्रुवाहक विमानमा ठोकेको भए झन् ठुलो त्यहाँ दुर्घटना हुन सक्थ्यो। हुन त त्यत्रा पाइलटदेखि लिएर सबै केबिन क्रू, सम्भवत एयरलाइन्सका प्रमोटर सेयरहरू समेत त्यहाँ परेको भन्ने हल्ला आइरहेको छ। के हो यो त इतिहास गर्भमा छँदैछ। यसरी हामी हल्लाको पछि नगइकन यो एउटा दुर्घटना नहुनु दुर्घटना थियो र सत्य तथ्य जाँचबुझ गरी यो के भएर भएको जनतासामु पेस गर्नुपर्ने नै छ सरकारले। हस्त, धन्यवाद, नमस्कार।